फेरि पनि हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि आप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु अहिले चाहिँ है। नत्र बर्थडेको दिनमा, बर्थडेको दिनको भोलिपल्ट, त्योभन्दा अघिल्लो दिनमा होइन। अनि आज चाहिँ कति 5 गते होइन, त्यस्तै दुई दिन भयो, 3 दिन भयो क्या, 3 दिनै भयो मलाई सन्चो नभएर मैले भ्लग नहालिकन सर्ट भिडियो हालेर छोडिदिएको साथीहरू है। अनि त्यही भएर अनि हल्का अब सन्चो भएपछि त फेरि हिँड्नु पऱ्यो नि त होइन, नहिँडेर सुगा भनेर। अनि म चाहिँ जाँदैछु कहाँ भन्नु होला, मेरो बुहारी यानि कि साथीले काम गर्ने ठाउँतिर। किनभने म पनि अब किन यसरी अब बेरोजगार भएर बस्नु होइन, मान्छेहरूको नजरमा अब यत्रो लाटे छोरी भइसक्यो, 18 वर्ष कटिसक्यो, अस्ति त 18 पुरा भयो नि त म। अनि अब 18 यी 19मा हिँड्दैछु, टक्क लाएर यी 19मा हिँड्नुपर्ने हुन्छ, हिँडी नै रहेको छु, हिँडी नै हाल्ने छु। अब 19 पुरा नहुन्जेलसम्म हिँडी नै रहने हो होइन साथीहरू। अनि त्यही भएर अनि अब यस्तो लाटे छोरी भएपछि घरमा त्यत्तिकै बसिरहन त भएन, काम त गर्नै पऱ्यो होइन। त्यही भएर अनि यसो म पनि अब कामको खोजीमा यस्तो यस्तो खोज्न जानु पऱ्यो भनेर अनि हिँडेको क्या। अनि हिँड्नु त परिहाल्यो नि होइन, नहिँडेर सुगा भनेर जाँदैछु। अनि साथीभट्टी जान्छु, अनि त्यहाँ मोबाइल पसल नै जाने एउटा केही काम छ सानोतिनो, अनि त्यही भएर अनि जानुपर्ने नै हुन्छ साथीहरू। अनि म चाहिँ जाँदैछु। सो त्यही हो साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर नबिर्सिनु होला भन्न चाहन्छु है। अनि अब के गर्नु त नि, अब जिन्दगीको गोरेटोमा मम्मी मात्रै काममा कति जाने होइन। अनि त्यही भएर अनि मम्मीलाई मात्रै काम गरेको देख्दा पनि आफूलाई पनि कस्तो कस्तो लाग्ने क्या, एउटा हल्का हुन्छ नि त। अब छोरी भएपछि छोरीलाई मात्रै होइन छोरालाई नै हुन्छ। तर त्यो साथीहरू म जानुपर्ने हुन्छ। अनि कति बजे हेर्नु पऱ्यो, ए 10:30 हुन लागेछ, 10:30 हुन लागेछ साथीहरू। देख्न सक्नुहुन्छ मेरो घडी है। अनि जिन्दगीको गोरेटोमा अब अरूले जस्तो घडी लाउन नसके नि अब यस्तो घडी त लाउन पऱ्यो भनेर अनि लगाएको है। अब काम गऱ्यो भने अब अर्को घडी पनि लाएर देखाउँछु है साथीहरू। अनि देख्न सक्नुहुन्छ यहाँ घडी, वाउ सो ब्युटिफुल घडी, वाउ। अनि साथीहरू हल्का यो गोलो बिग्रियो जस्तो हो साथीहरू, जे भए पनि मेरो घडी हो, जस्तो सुकै भए पनि राम्रो छ है। सो त्यही हो, म त्यहाँ पुग्छु अनि त्यसपछि टप किन्छु है। म्याजिकबाट झरेर टक्क लाएर त्यसलाई के त्यसले मलाई देखेन होला भनेर राम्ररी यसरी के के गर्दै देखाउँछ है भनेर ठ्याक्कै क्यामेरा अन गर्न लागेको साथीहरू, ए अरे के। अनि यहीँ अगाडि बसिरहँदो रहेछ। यो पसल त मैले पहिला पनि देखिरहन्थेँ, तर अहिले चाहिँ मेरो साथीले यहाँनिर काम गर्छ होइन। टक्क लाएर अब मेरो साथीले हाल्न मलाई फ्रीमा दिन्छ होला, फ्रीमा दिए है सामानहरू।
हेलो गाइज, कृपया सामान किन्न आउनु होला।
के सर?
यहाँनिर पसल छ साझा पेट्रोल पम्प अगाडि साइडमा। म चाहिँ यहीँ काम गर्छु।
सबैजनाले आएर किन्नु होला, मलाई चाहिँ मेरो साथीले फ्रीमै दिन्छ। अब भन्न मेरो हो के अरे भनेर।
त्यही भन्न लाग्यो।
त्यही हो साथीहरू, म चाहिँ मेरो साथीभट्टि आइसकेँ होइन। अनि टक्क लाएर एकछिन बस्छु म, अनि त्यसपछि
एकछिन रे आज तल जान दिन्न भने
मैले चार्जरै ल्याएन साथी,
केही हुन्न, मोबाइल अफ भयो भने के भयो त, घर जाने चार्जर
चार्जरै ल्याएन बिर्स्यो। यो साथीहरू छड्या दिदीलाई बस्न दिन होइन, अमाजु दिदीलाई कस्तो नि बुहारी जा
धेरै बोल्दिरहेछ।
हानिहाल्छ कि साथीहरू, हानिहाल्छ। त्यही है, एकछिन बस्छु म, गर्मी भयो क्या साथीहरू। म चाहिँ अनि त्यसलाई बस म जान्छु कहाँ भन्दाखेरि काम, उसको कामको कुरा गर्न भनेर अनि टक्क लगाएर हिँडिहालेँ होइन। अनि यतै उसले नि यतैतिर काम गरे अरे कि सोनियाले, अनि त्यसलाई नि भेटौँ न त भनेर अनि साथीहरू काम गरेको ठाउँमा मिठा बाँध्दै हिँड्दै गर्नुपर्ने हुन्छ अब चाहिँ टक्क लगाएर होइन साथीहरू। अनि त्यसपछि यसो सोचेको म एउटा कामले आएको थिएँ कि मोबाइल पसलमा, अनि सबै मोबाइल पसलमा सोध्छु ए टु जेडहरूमा नि हुँदैन भन्छ। अनि यतापट्टि अब यतातिरको मोबाइल पसलहरूतिर जान्छु अनि के भन्छ, अनि त्यसपछि त्यही अनुसारले चल्नुपर्ने हुन्छ। म चाहिँ घर जाने कि यहीँ अब मोबाइल पसल चार्दै बस्ने कि साथीहरूसँग कुरा गर्दै बस्ने कि त्यहीँनिर थाहा हुन्छ है साथीहरू। अनि म चाहिँ टक्क लगाएर छिटो छिटो अब जानुपर्ने हुन्छ। अनि मेरो साथीहरू चाहिँ कता छन् भन्दाखेरि एउटा ब्यागमा एउटा आगे आगे पीछे डोलते हो दोस्ती के तरह, क्यों मुझको इतना हिलाते हो दोस्ती भाइ लोगा। के बोले अनि यसलाई केही थाहा हुन्न कि के बोलेको यसलाई आफूलाई थाहा हुन्न है साथीहरू। त्यही हो, अब चाहिँ म जानुपर्ने नै हुन्छ। कहाँ भन्नु होला, कतिचोटि भन्नु मलाई हान्नु त साथीहरू आएर धोबिहाल्नु त मलाई के साह्रो भएको र। हुन त मलाई गाह्रो भइरहेको छ, किनभने सास फेर्नु गाह्रो भइरहेको, यस्तो घाम घाममा छिटछिटो छिटछिटो हिँड्नु गएर। तर जे होस् क्याप किनेको पनि डेन्जर फाइदा आएन। अस्ति अस्ति म कस्तो कालो भएको थिएँ क्या, त्यो भएर किन गोरो भयो भनेको त। अनि यही क्यापको कमालले पो रहेछ जस्तो लागिरहेको मलाई। अनि यसले यसरी हाम्रोबाट यतिसम्म फेसमा कभर गर्छ नि त क्यापले, अनि डेन्जर ल दामी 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 वरिपरि चाहियो मलाई राम्री राम्री नानी क्या हो। यसले बोल्दा बोल्दै कुरा कहाँबाट कहाँ पुऱ्याइदिन्छ साथीहरू। त्यही हो, अब चाहिँ म जाँदैछु सुनचाँदी पसल सुनचाँदी पसल भन्दै हेर्दै हिँड्नुपर्ने हुन्छ, किनकि सोनियाले त्यतै काम गरियो नि त। त्यही भएर म हेर्दै हेर्दै हिँड्छु। कहाँ भन्नु होला, यही लाइनमा। म the end हुन्छ अब मेरो। लाउन है म त थाकेँ। सुनचाँदी पसलभन्दा यतापट्टि हो त्यसको पसल भनेर त्यसले मलाई पढायो। अनि सुनचाँदी पसलभन्दा यतापट्टि होला त नि भनेर आएको त आम्मा, अहिले त 8-9 वटा सुनचाँदी पसल कटिसक्यो त हौ, तर पनि त्यसको काम गर्ने ठाउँ त अझै आएन। कितनी बोरिङ है यार लाइफ यार। पहले हम इधर जाएंगे मोबाइल पसल पे। यहाँ मैले पहिलोचोटि मेरो सेकेन्ड ह्यान्डको फोन किनेको थिएँ कि रेडमी पहिला, अनि यहीँ जान्छु अनि कुरा गर्छु पहिला। यहाँ कति बज्यो? 11:30 12 बजिसक्यो है साथीहरू मेरो घडीमा चाहिँ। अनि के हो
तेरो मम्मीलाई कुर्ताहरू किन्नु नि।
मेरो मलाई कुर्ताहरू, ए मम्मीले खासै कुर्तै लाउनुहुन्न नि साथी, त्यस्तै भनिदिएको है। हल्का अहिले हल्का प्रब्लम छ नि त, अलिक पछि किनिदिन्छु कमाउने भएपछि। काम खोज्दैन त, काम खोज्दैछु म कमाएर किनिहाल्छु नि तेरै पसलमा आएर। हुन्न काम गरिरहेको अरे के म त मान्छेहरू ग्राहकहरू आइरह, मेरो साथी यहाँ यस्तो गर्दै बसिरहेको।
एकछिन सपनाको रुममा गएर बस्नु।
सछापट्टि फर्किँदैछु। के साह्रो ह्यान्सी हो यो त। मन कर रहा है कि तुमको I love you कगु होइन साथीहरू। अनि यहाँ मसँग भएको भए दिन्थेँ नत्र के गर्ने अब छैन है साथीहरू। अनि अब म फेरि त्यहीपट्टि जान्छु घुमिफिरी। अघि मोबाइल पसल पनि गएँ होइन, त्यहाँ सोधेको काम भएन। अब त्यस्तै त्यस्तै भइहाल्यो। अब जिन्दगीको गोरेटोमा त्यस्तै त्यस्तै हुनै लेखा रहेछ त होइन। अब हामी पाइटवालीलाई यो कुर्ताको के मतलब होइन साथीहरू। त्यही हो। म आइसकेँ यसको काम गर्ने ठाउँमा, यस्तो न यसको काम गर्ने ठाउँमा आइसकेँ म है। म हल्लतत्तु भएको छु हिँड्दा हिँड्दै यता र उता यता र उता गरेर। अनि त्यही भएर अनि म पागल भइरहेको छु साथीहरू। दिमाग छैन मेरो, त्यस्तै त्यस्तै भइरहेको छ, साइको फिल भइरहेको छ आफूले आफैलाई है।
त बोलेको त सुनाइ छैन त गाडीको आवाजमा।
सो त्यही साथीहरू है, यहाँ चाहिँ राम्रो राम्रो रहेछ त्यो जुत्ताहरू। लिन मन छ भने आएर लाइन्स चोकको यो एप्पल गुरु अगाडि पेट्रोल पम्प साइडमा, लाइन्स चोकको पेट्रोल पम्प साइडमा यहाँनिर यो पसल।
उहाँ भन्नै पर्दैन कि यहीँ अगाडि
यो पसलको नाम के हो साथी? पसलको नाम
ऋषिका, ऋषिका टेलर।
ऋषिका टेलर्स। यसले काम गरेको 2 दिन भयो, त्यो पनि यसलाई नाम थाहा छैन साथीहरू। म भएको भए मैले काम गरेको 1 घन्टामै मैले 2 मिनटमै नाम थाहा पाइदिन्थेँ।
ए नाम त्यहाँ माथि पढेको थिएँ, बिर्सेँ।
बिर्सेछ त्यस्तो छ भुलाकड, अनि के भन्दा अनि त्यही भएर साथीहरू है, म नि अहिले एकछिनमा कामको कुरा गर्न जान्छु त्यहाँनिर। जिन्दगी त अनि झन्डा भइरहेको त अनि नभइदिरहेको कि त्यो टिकटकको त मोनिटाइज।
के कतै नै हुन्न रे,
नेपालमा हुन्न भनेर लगाइदियो। अनि नेपाल के अरे टिकटकहरूमा हेरेको फेरि
विदेश जानु त।
जाने हो कि म विदेश जाने। अनि त्यसपछि म चाहिँ टक्क लाएर घर फर्किनु लाग्यो। अनि यसको नि जब सकिएछ, डान्सर हो नि हाम्रो साथी फेरि। अनि आज शनि, यसो आज आइतबार है, अनि छिटै सकियो। अनि त्यसपछि अनि मलाई मेसेज गर्यो, अनि त्यहाँबाट म पनि अनि घरतिर टप्किदिएको यो सँगसँगै होइन। अनि गर्मीले आम्मा तलदेखि माथिसम्म कालै लाग्यो मान्छे, म मर्दिनँ त अब।
अनि यहाँ ज्यान पोलेर आम्मा, त्यही माथि यो घामले हलतत्तु भएर त्यही माथि झन् प्रेसर लो भएको मान्छेलाई कस्तो हुन्छ होला सोच्नु आफैले है। उफ, मर्न लाग्यो म त, सास फेर्न नि गाह्रो भइरहेको छ।
मलाई झन् आँखा नि हेर्न मन लाग्छ।
आँखा नि हेर्न मन लागेन, आँखा नहेर न त,
निधारै हिँड्नु।
निधार नि नहेर न, के हेर्छौ, केही नहेर होइन। कपालहरू नि अब भूतको जस्तो जिङनिङ्ग भएको अवस्था छ।
आम्मा कसम कस्तो विधि गर्मी हो कि होइन छ।
अनि त्यही भएर अब हामी चाहिँ छिटो छिटो घरतिर जानुपर्ने हुन्छ होइन। यिनको घरमा चाहिँ नेट पनि छैन अरे, एमबी पनि सक्यो अरे, त्यही भएर अनि मेरो घर जान्छन्, एकछिन मोबाइल सोबाइल चलाउँछिन्, अनि 4 बजीतिर घरतिर फर्किन्छन्। अहिले कति बज्यो, 1:30 भयो त्यस्तै होइन।
अरे 1:25, 1:25 हो।
मेरोमा पनि त्यही देखाइरह। त्यही साथीहरू,
ए होइन होइन, 1:20।
मेरोमा पनि त्यही देखाइरह है। त्यही साथीहरू, अब हामी यहाँनिर खानेकुरा लिएर जान्छौँ एक दुईवटा चाउचाउ साउचाउ, अनि त्यसपछि घर गएर अनि सुत्दिने हो खाएर। के छ काम, त्यही त नि होइन र। हजुर ल, दाइहरूलाई भ्लगमा देखाउनु पऱ्यो। ल भागिदिरहेको कि, ल के गर्ने, कपालहरू नि अब बहिनीको कपाल अनि भूत सेम भूतै भने नि भयो। दाइलाई देखाइदिइसक्यो हेर्नु है। हाम्रो गणेशस्थानकै हान्छु दाइ हो नि फेरि। लास्ट ह्यान्ची लाग्छ दाइ, तर तपाईँ मलाई लास्ट ह्यान्ची लाग्छ कि, डेन्जर ह्यान्ची हो कि दाइ चाहिँ फेरि।
बनाउनु पछि जाने।
त्यही अब हामी चाहिँ यो लिन्छौँ अनि जान्छौँ। अनि त्यसपछि घर आएर त्यो ल्याएको चाउचाउ साउचाउ सबै खाएर म त एकछिन पल्टेको मात्रै के थिएँ, भुसुक्कै निदाएछु। अनि त्यसपछि टक्क लाएर अहिले उठेर त्यस्तै अहिले त्यस्तै 4 बजिरहेको छ, 4:30 हुन लाग्यो भनौँ। अनि जुरुक्क उठेर मुखसुख धोएर टप्केको। अनि साथीहरू, अनि आज चाहिँ म कामको खोजीमा गएको नि त, अनि जुन मोबाइल पसलमा हुन्छ कि भनेर गएको काम पनि त्यो पनि भएन। त्यसपछि अनि म यहाँ के अरे कस्तो अनि त्यसपछि म यहाँ अनि काम नपाएर बेरोजगार नम्बर 1 भएको छु साथीहरू मध्येमै बेरोजगार नम्बर 1। साथीहरू सबै रोजगारी रोजगारी भएका छन्, म बेरोजगारी भएको छु साथीहरू। काम छ भने यसो मलाई मिलाइदिनु है, त्यही भन्न चाहन्छु। कमेन्टमा भन्नु है काम छ भने चाहिँ होइन। अनि त्यही आजको लागि चाहिँ अब भिडियो यति नै, के कस्तो लाग्छ है। ए त्यो घाम घाममै हिँडेर होला झन् त्यो टाउको घुमाएर कि फिलिली पारेको कि एकछिन त मलाई त यस्तो गाह्रो पारेको। अनि त्यसपछि आउने बित्तिकै पानी आएर अनि एकछिन ढलिहालेँ है। अनि टिभी हेर्दै, अनि त्यसपछि अब फेरि टिभी हेर्नुपर्ने हुन्छ साथीहरू, अब सुत्नुपर्ने हुन्छ टिभी हेरेर। अनि आजको लागि चाहिँ भिडियो यति नै, के कस्तो लाग्छ like comment share subscribe and hit the bell icon गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूको साह्रो पऱ्यो डेली डेली भ्लगर। हस् धन्यवाद, जय नेपाल।